हेलो, फेसबुकमा लाइभ भएको छ कि छैन चेक गर त। फेसबुकमा लाइभ भएको छ कि छैन चेक गर त। भएको छ? छ है। ल, सो तिमीहरूले मलाई मेसेज गर्दाखेरि कहाँ गर्ने हो थाहा छ? तिमीहरूले मलाई मेसेज गर्दाखेरि कहाँ गर्ने हो भन्दाखेरि नेपमा, एनइपी नेप। तिमीहरूले मलाई मेसेज गर्दाखेरि कहाँ गर्ने हो भन त, एनइपी नेप। आज मैले 10 देखि 11 किन क्लास राखेको त भन्दाखेरि अब बानी त बसाउनु पर्यो नि त, बिस्तारै बिस्तारै अलिकता अब टक्क टक्क बानी त बसाउनु पर्यो भनेर चाहिँ 10 देखि 11 राखेको छु कि। के त कहिले काहीँ राति 12 देखि 2 पनि हाम्रो क्लास हुनसक्छ कि, राति 12 बजेदेखि 2 बजेसम्म। त्यो चाहिँ हल्का बानी बसाएको है। अनि तिमीहरूको एक्जाम मलाई लाग्छ फागुनको सेकेन्ड विक। सर निद्रा लाग्छ। निद्रा त लाग्छ नि, अब के डाक्टर पनि बन्न खोज्छौ अनि अलिकति मेहनत पनि गर्न खोज्दैन, यस्तो कहाँ हुन्छ त नि। अरे मान्छेहरूले कस्तो कस्तो, हजुरलाई निद्रा लाग्दैन नि, म सुत्दिनँ के। सुन है, मलाई लाग्छ तिमीहरूको रिजल्ट जुन छ नि, रिजल्ट सर रिजल्ट होइन नोटिस एक्जाम मलाई लाग्छ तिम्रो सेकेन्ड विक फागुनसम्म हुन्न होला जस्तो लाग्छ मलाई, सेकेन्ड विक पछि नै होला जस्तो लाग्छ है। It's my guess होइन, यो मेरो गेस हो, सेकेन्ड विक पछि नै हुन्छ जस्तो चाहिँ लागिरहेछ। त्यस्तो किन सर, त्यस्तो किन सर? मैले के भनेको थिएँ, मलाई लागिरहेछ भनेको, त्यो मलाई लागेको हो क्या, त्यसको पछाडि कुनै लजिक छैन। फागुनमा चाहिँ हुन्छ तर सेकेन्ड विक पछि चाहिँ हुन्छ जस्तो मलाई लागिरहेछ के। लाग्न त पाइयो नि, हो किन भन त, लाग्न त पाइयो नि, हो किन भन। माघमा त हुन्न, माघमा त कुनै पनि हालतमा हुन्न है। सो ल एकचोटि हेर त, हामी कहाँसम्म पढाएको थियौँ भन्दाखेरि होइन, हामी चाहिँ फागुनको लास्ट विक भए त बेस्ट हुन्थ्यो कि, फागुनको लास्ट विक भए त बेस्ट हुन्थ्यो, बेस्ट। ल सुन, सो हामीले के पढाएको थियौँ भन्दाखेरि रिडक्सन प्रोसेस। ल रिडक्सनमा के हुन्छ भने त, ल रिडक्सनलाई हामी कन्टिन्यू गरौँ, अब हल्ला नै गरौँ। आज रिडक्सन सकिन्छ, अनि भोलि प्युरिफिकेसन सकिन्छ, अनि पर्सि हाम्रो नोबल ग्यास पनि सकिन्छ। नोबल ग्यास एक दिनमा नोबल ग्यास टक्क बनाइदिने हो कि, सकाइदिने हो। सो ल रिडक्सन प्रोसेस। ल रिडक्सनमा के हुन्छ भन्दाखेरि हामी के लिन्छौँ भने मेटल अक्साइड, मेटल अक्साइडलाई रियाक्सन गर्नु पर्यो केसँग भने रिड्युसिङ एजेन्टको प्रेजेन्समा के गर्नु पर्यो, हिट गर्नु पर्यो। सो के भन्छ भने metal plus reducing agent O, reducing agent O. अनि रिडक्सन बाई कार्बन हुन्छ, रिडक्सन बाई कार्बन मोनोक्साइड हुन्छ, रिडक्सन बाई हाइड्रोजन हुन्छ, रिडक्सन बाई एल्युमिनियम, धेरै किसिमको रिडक्सन हुन्छन्। मलाई भने रिडक्सन बाई कार्बनलाई हामी के भन्छौँ, रिडक्सन बाई कार्बनलाई के भन्छौँ भन त, फटाफट भन। यो रिडक्सन बाई कार्बनलाई हामी के भन्छौँ, स्मेल्टिङ। रिडक्सन बाई कार्बनलाई हामी के भन्छौँ, स्मेल्टिङ। ल भन, यो रिडक्सन बाई कार्बन भनेको कस्तो मेटलको लागि गर्ने हो, लेस इलेक्ट्रोपोजिटिभ कि मोर इलेक्ट्रोपोजिटिभ भन त? लेस इलेक्ट्रोपोजिटिभ मेटल, जस्तो कि लेड भयो, जिङ्क भयो, टिन भयो, आइरन भयो, कपर भयो। र स्मेल्टिङ प्रोसेस गर्दाखेरि हामी के गर्छौँ, मेटल अक्साइड र रिड्युसिङ एजेन्ट के लिन्छौँ, कार्बन। त्यसपछि हामी के लिन्छौँ, फ्लक्स। यो फ्लक्सको काम के हो भन, यो मेटल अक्साइडसँग जुन भएको इम्प्युरिटी छ नि, यो मेटल अक्साइडसँग भएको जुन इम्प्युरिटी छ नि, इम्प्युरिटीलाई के गर्ने, निकाल्ने के, इम्प्युरिटिज हटाउने। Very good. र के बनाउँछ भन, स्ल्याग बनाउँछ के, र के बनाउँछ भन, स्ल्याग। र सब खतरनाक भइसक्यो यार that. Yes, so metal oxide plus carbon. सुन, यदि तिमीले कार्बन लिइरहेको छौ भने टेम्परेचर कस्तो हुनु पर्यो, हाई कि लो भन त। यदि तिमीले रिड्युसिङ एजेन्ट कार्बन लिइरहेको छौ टेम्परेचर हाई हुनु पर्यो। कार्बन मोनोक्साइड लिइरहेको छौ भने टेम्परेचर कस्तो हुनु पर्यो भने लो हुनु पर्यो। के हो, रातभरि पढिरहेको छ क्या तिमीहरू? मलाई भन, हेमेटाइट ओरको होइन रिडक्सन प्रोसेस गर्दाखेरि, हेमेटाइट ओरको रिडक्सन प्रोसेस गर्दाखेरि हाम्रो रिड्युसिङ एजेन्ट के हो भन त? सी कि सिओ भन त? सिओ। के भन त? सिओ। अरे यार, ल भन, एस ब्लक मेटल होइन, एस ब्लक मेटल र एल्युमिनियमलाई हामी के अरे कार्बनबाट रिड्युस गर्दैनौँ। किन? किन भन्दाखेरि के अरे हामीले के पाउने हो? कार्बाइड पाउने, कार्बाइड भनिदिन्छ के, मेटल कार्बाइड। के भनिदिन्छ भन? Metal carbide. त्यसपछि सुन, यो MnO2 र Cr2O3, ध्यान सुन है, यो सुन है, यो MnO2 अनि Cr2O3, यो दुईटा कम्पाउन्डको पनि होइन, सुन है, यो दुईटा कम्पाउन्डको पनि हामी रिडक्सन प्रोसेस जेनरली कार्बनबाट गर्दैनौँ। यसको रिडक्सन हामी केबाट गर्छौँ भन्दा alumino thermite process, reduction by aluminium गर्छौँ। किनभने थाहा छ कार्बनबाट गर्दाखेरि हाई टेम्परेचर, यसलाई लेखे, यो पोइन्ट लेखिहाल, यो यसलाई चाहिँ बक्स बनाइदिइरहेको छु होइन। सो फर this reduction होइन, यो मैले लेखाएको थिएँ यो पोइन्ट छैन, थाहा छ यो कम्पाउन्डलाई होइन, यो कम्पाउन्डलाई कार्बनसँग रिडक्सन गर्दाखेरि high temperature is required, so reduction by aluminium is done. So लेखा त यो कम्पाउन्डको होइन, फर this reduction होइन, फर this reduction मतलब यसको रिडक्सन गर्नलाई, यो अक्साइडको रिडक्सन गर्नलाई होइन, बाई कार्बन, कार्बनसँग रिडक्सन गर्नलाई फर this reduction होइन, very high temperature, very high temperature required, so reduction by aluminium is done. अब अर्को कुरो सुन है, अर्को कुरो चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि यो जुन छ नि कपर पाइराइट्स, मलाई भन्नु कपर पाइराइटलाई स्मेल्टिङ गर्दाखेरि, कपर पाइराइटलाई स्मेल्टिङ गर्दाखेरि कस्तो हुन्छ भन त? कम्प्लिट कि पार्सियल? फटाफट भन, कपर पाइराइटलाई स्मेल्टिङ गर्दाखेरि कस्तो हुन्छ भन, कम्प्लिट कि पार्सियल भन? सरी, कपर पाइराइटलाई के अरे रोस्टिङ गर्दाखेरि के हुन्छ भन, कम्प्लिट कि पार्सियल? र के के बन्छ भन त, हामीले के के पाउने हो, हामीले कन्टेनरमा के के पाउने हो? कपर पाइराइटलाई के अरे रोस्टिङ गर्दाखेरि हामीले चाहिँ के के पाउने हो भन? Cu2S, त्यसपछि FeS, Cu2O र FeO, यो चारवटै कुरो पाउने हो होइन। सो एकचोटि यहाँ हेर है, ड्युरिङ, यो चाहिँ इम्पोर्टेन्ट कुरा है, during smelting of copper pyrite, copper pyrites, ल भन, स्मेल्टिङ अफ कपर पाइराइट है। सो रोस्टेड कपर, यहाँ हेर है, रोस्टेड कपर ओर, ल भन, रोस्टेड कपर ओरमा के के हुन्छ भन त? रोस्टेड कपर ओरमा के के हुन्छ र? Cu2S हुन्छ, FeS हुन्छ, Cu2O हुन्छ, FeO हुन्छ, यति कुरो हुन्छ है, हैन भन त। रोस्टेड कपर ओरमा के के हुन्छ फेरि भन त? रोस्टेड कपर ओरमा के के हुन्छ? Cu2S हुन्छ, FeS हुन्छ, Cu2O हुन्छ र FeO हुन्छ। यसलाई हामी के गर्छौँ? अक्सिजन कार्बनको प्रेजेन्समा के गर्छौँ? हिट गर्छौँ। यसलाई हामी के गर्छौँ? अक्सिजन र कार्बनको प्रेजेन्समा हामी के गर्छौँ? हिट गर्छौँ। र हामी के पाउने थाहा छ? Copper matte, COPPER, copper matte. र हाम्रो एक्जाममा सोध्ने भनेको यो कपर म्याटको कम्पोजिसन खुब सोध्छ के। What is the composition of copper matte भन त? कपर म्याटको कम्पोजिसन के भन? What is the composition of copper matte भन? Cu2S, Cu2S plus के भन त? FeS। This is the composition of copper matte है। Cu2S plus के भन? FeS। This is the composition of copper matte, Cu2S, Cu2S plus के भन? FeS। अब मलाई कसैले भन्न सक्छ what is the role of this carbon?
यहाँ चाहिँ यो कार्बनको रोल के हो? What is the role of this carbon? What is the role of this carbon? थाहा छ यो यहाँ चाहिँ यो रियाक्सनमा हैन कार्बनको रोल भनेको रिड्युसिङ एजेन्ट हैन। यो रियाक्सनमा रोल अफ कार्बन के भन त फ्युलको काम गर्छ। यस, इनर्जी दिने काम गर्छ के। Role of carbon is fuel. यो इम्पोर्टेन्ट कुरो है। ल न अरू प्रोसेसहरू हुँदाखेरि हैन, योभन्दा पहिला जुन हामीले अरू गरेका थियौँ नि हेमेटाइट ओरहरू गर्दाखेरि हैन, हेमेटाइट ओरलाई कार्बनसँग हिट गर्दाखेरि त्यो बेला कार्बनको रोल के थियो भने रिड्युसिङ एजेन्ट थियो। जिङ्क अक्साइड के थियो भने रिड्युसिङ एजेन्ट थियो। तर रोस्टेड कपर ओरलाई कार्बनसँग हिट गर्दाखेरि हैन यो रियाक्सनमा कार्बनको रोल भनेको रिड्युसिङ एजेन्ट होइन, कार्बनको रोल के रहेछ भने fuel. The role of carbon in this reaction is fuel. Carbon के को काम गरिरहेछ भने फ्युलको काम गरिरहेछ। भयो, योभन्दा बढी डिटेल पाउनु पर्दैन है। ल, सो नेक्स्ट भनेको reduction by aluminium. Reduction by aluminium लेख्न सबैजना, रिडक्सन बाई के भन्नु एल्युमिनियम। ल रिडक्सन बाई एल्युमिनियमलाई हामी के भन्छौँ? Thermite process, alumino thermite process भन अथवा थर्माइट प्रोसेस भन, के भनिन्छ भन त थर्माइट प्रोसेस। ल भन रिडक्सन बाई एल्युमिनियम के भनिन्छ भन थर्माइट प्रोसेस। यहाँ चाहिँ हामी के गर्छौँ? Aluminium is used as reducing agent. बुझिरहेको छौ के भन त? ल भन रिडक्सन बाई एल्युमिनियम, ध्यान दिनु सुन है, रिडक्सन बाई एल्युमिनियम यहाँ चाहिँ रिड्युसिङ एजेन्ट के हुन्छ? ध्यान सुन, the reducing agent is not Al2O3, the reducing agent is Al. र रिडक्सन बाई एल्युमिनियमलाई हामी के भन्छौँ? थर्माइट प्रोसेस। के भन्छ भन? Thermite process. र थाहा छ हामी चाहिँ रिडक्सन बाई एल्युमिनियम किन गर्छौँ भन्दाखेरि कतिपय मेटल अक्साइडको होइन के अरे कार्बनसँग रिडक्सन गर्दाखेरि हाई टेम्परेचर is required, एकदम बढी टेम्परेचर चाहिन्छ के। त्यस्तोको लागि हामी के गर्छौँ? रिडक्सन बाई एल्युमिनियम गर्छौँ के। त्यो जस्तो कि हेर यसमा चाहिँ रियाक्सन कसरी हुन्छ हेर, मेटल अक्साइड प्लस एल्युमिनियम, ल भन हिट गऱ्यो भने के पाउँछु भन? मेटल प्लस के भन Al2O3, metal plus के भन Al2O3। जस्तो कि हेर Cr2O3 plus aluminium, Cr2O3, ध्यान सुन है, Cr2O3 plus के भन एल्युमिनियम, के भन्छ भन ट्वाइस Cr plus के भन Al2O3 हैन। त्यस्तै मलाई भन MnO2 plus aluminium के भन्छ फटाफट भन, MnO2 aluminium के भन्छ होला भन, लेख ल रियाक्सन लेख, MnO2 plus aluminium के भन्छ होला? MnO2 plus aluminium के भन्छ होला भन, MnO2 plus aluminium के भन्छ थाहा छ? Mn plus Al2O3। बुझिरहेछौ? त्यस्तै हेर Fe2O3 plus aluminium के भन्छ थाहा छ? Fe plus Al2O3। र यो यहाँबाट जुन हामीले पाउने जुन मेटल हुन्छ नि, यो मेटलहरू प्योर कि इम्प्योर भन, यो बनेको मेटल भनेको प्योर कि इम्प्योर भन, फटाफट भन। यो जुन बनेको मेटल छ नि प्योर कि इम्प्योर भन, इम्प्योर, जसलाई हामी के गर्छौँ? प्युरिफिकेसन प्रोसेसबाट के गर्छौँ? प्योर मेटल बनाउने हो। And purification is the last step of के भन? Metallurgy. Purification is the last step of के भन? मेटलर्जी। बुझिरहेको छौ? ल आउँछ यो जुन छ नि हाम्रो Al2O3 alumina भन्छ, Al2O3 लाई हैन, यो Al2O3 plus chromium, Al2O3 plus chromium, Al plus Cr2O3। This is not thermite reaction है, this is not thermite reaction. यो चाहिँ थर्माइट रियाक्सन होइन, this is not thermite reaction. ल भन थर्माइट रियाक्सनमा के हुनु पर्यो भन, ल भन थर्माइट रियाक्सनमा ध्यान दिनुहोस् है, this is not thermite reaction. Thermite रियाक्सनमा के चाहियो हामीलाई? एल्युमिनियम चाहियो के, yes, Al as a reducing agent. तर यसको यो रिभर्सन यो चाहिँ ल भने यो थर्माइट रियाक्सन हो किन भन? This is thermite reaction, this is thermite, this is के भन थर्माइट रियाक्सन। बुझ्यो मैले के भन्नु खोजिरहेको छु? ल तेस्रो नम्बर, तेस्रो नम्बर भनेको अटो रिडक्सन भनेको सेल्फ रिडक्सन। तेस्रो भनेको अटो रिडक्सन, अटो रिडक्सन भन अथवा के भन सेल्फ रिडक्सन भन, auto reduction or self reduction. ल भने यो कुन कुन मेटलको लागि गरिन्छ भन, कुन कुनको लागि गरिन्छ भन? फोर कपरको लागि गरिन्छ, लेडको लागि गरिन्छ, एचजीको लागि गरिन्छ। यो थर्माइट प्रोसेसमा म डिटेलमा गएको छैन कि, यति भए चाहिँ पुग्छ कि हाम्रो मेडिकलको लागि। कसैलाई डिटेल पढ्नु मन लाग्यो म डिटेलमा पनि पढाइदिउँला होइन, त्यो खासै म चाहिँ डिटेलमा गइनँ कि बिएओटूहरू किन युज गर्नुपर्छ त्यो डिटेलमा गयो भने धेरै टाइम लाग्छ कि। कसैलाई पढ्नु मन लाग्यो म बरु डिटेलमा भनिदिउँला, पछि भनिदिउँला है, ठिक छ। यति गरेको this is more than sufficient के, जति मैले गरिदिएको छु नि this is more than sufficient. Soon, so यो अटो रिडक्सन, यो सबसे रिडक्सनमा सबसे इम्पोर्टेन्ट यही हो, अटो रिडक्सन। के भन्नु त? अटो रिडक्सन, अटो रिडक्सन मलाई भन, अटो रिडक्सन कसको लागि गरिन्छ भन त? कपरको लागि गरिन्छ, लेडको लागि गरिन्छ, एचजीको लागि गरिन्छ है। अटो रिडक्सन मतलब यहाँ के हुन्छ थाहा छ? No external reducing agent required. के भन्नु त? No external reducing agent required, no external reducing agent के भन रिक्वायर्ड। र यसको चाहिँ हाम्रो चाहिँ प्रोसेस के हुन्छ त भन्दाखेरि यसमा के हुन्छ, roasted plus unroasted, roasted plus unroasted ओरलाई होइन हिट गर्छ, अनि के भन्छ थाहा छ? मेटल बन्छ प्लस SO2 बन्छ। This is the key point. यो अटो रिडक्सनको की पोइन्ट यही हो, ore, roasted ore plus unroasted ore. ध्यान सुन है, एउटा इक्जाम्पल लिइरहेको छु। Let's suppose हामीसँग के छ भन्दाखेरि कुनै मेटलको सल्फाइड छ है, त्यसलाई मैले के गरेँ, अक्सिजनको प्रेजेन्समा मैले के गरेँ, हिट गरेँ, मतलब this process is known as roasting process. अनि त्यो ओर केमा कन्भर्ट भयो, मेटल अक्साइडमा। अनि एकछिनपछि मैले के गरिदिएँ, त्यो एयर मतलब अक्सिजन मैले हटाइदिएँ, त्यो सिस्टमबाट मैले अक्सिजन हटाइदिएँ, मतलब रोस्टिङ प्रोसेस के गरिदिएँ, बन्द गरिदिएँ। सबै ओर त मेटल अक्साइडमा कन्भर्ट भएको थिएन नि त, केही ओर चाहिँ कन्भर्ट भएको थियो, केही ओर भनेको सल्फाइडकै फर्ममा थियो कि। सो त्यसैलाई हामी के भन्छौँ यहाँ आएर, त्यसैलाई हामी के भनिरहेको छौँ भन्दाखेरि रोस्टेड र अनरोस्टेड ओरलाई तिमी हिट गर, केमा कन्भर्ट हुन्छ भने मेटल प्लस SO2मा कन्भर्ट हुन्छ। फेरि भनौँ त केमा कन्भर्ट हुन्छ भने मेटल प्लस SO2मा। This is the key point यो रिडक्सनको होइन, this is the key point. Roasted plus unroasted, फेरि भन रोस्टेड प्लस अनरोस्टेड केमा कन्भर्ट हुन्छ भने metal plus SO2। Roasted plus unroasted केमा कन्भर्ट हुन्छ भने मेटल प्लस SO2। त्यसरी हेर है, यहाँ हेर कसरी हुन्छ, ध्यान दिई सुन्न, सबैजना सुन है। यो मेटल सल्फाइड हो, यसलाई मैले के गरेँ, अक्सिजनको प्रेजेन्समा मैले के गरेँ, हिट गरेँ, MO plus SO2, MO plus SO2। त्यसपछि मैले के गरेँ, ध्यान सुन है, त्यसपछि मैले के गरेँ भन्दाखेरि यो जुन कन्डिसन छ नि, यो कन्डिसनलाई मैले के गरेँ, विथड्र गरिदिएँ। यो कन्डिसनलाई मैले विथड्र गरिसकेपछि होइन, यो कन्डिसनलाई मैले विथड्र गरिसकेपछि होइन, सबै मेटल सल्फाइड एमओमा कन्भर्ट भएको थिएन, केही मेटल सल्फाइड मेटल सल्फाइडकै फर्ममा थियो कि। So this is metal oxide which is roasted and this is metal sulphide which is unroasted. So यो के हो थाहा छ, रोस्टेड हो। यो के भन्छ, रोस्टेड हो, र यो के भन्छ, अनरोस्टेड हो। रोस्टेड प्लस अनरोस्टेडलाई हिट गर्यो भने के भन्छ थाहा छ, मेटल प्लस SO2। यो चाहिँ हामीले बुझ्नुपर्छ है। जस्तो कि इक्जाम्पल लिउँ न, इक्जाम्पल लिउँ है, PBS plus O2 लाई मैले के गरेँ, हिट गरेँ, केमा कन्भर्ट भयो भने PbO plus SO2। This is roasting process. यो के हो त, this is the roasting process and this is the roasted ore. तर यो सबै PBS भनेको PbO मा कन्भर्ट भएको छैन। मैले के गरेँ, यो जुन सिस्टम छ नि, यो सिस्टमलाई मैले के गरेँ, विथड्र गरिदिएँ।
ठ्याक्क विथड्र गरिस् एकछिन, जस्तो कि 1000 ग्राम थियो होइन हामीसँग पिबिएस, 500 ग्राम चाहिँ कन्भर्ट भयो र 500 ग्राम अझ हुन लागेको थियो कि मैले यो सिस्टम के गरिदिएँ, विथड्र गरिदिएँ। सो यो सिस्टम मैले विथड्र गरिसकेपछि बाँकी भएको पिबिएस पिबिओमा कन्भर्ट हुन सकेन। So which is known as unroasted. So अब के गर्ने थाहा छ, यो पिबिओ भनेको रोस्टेड हो होइन, पिबिओ भनेको रोस्टेड हो र बाँकी भनेको पिबिएस भनेको अनरोस्टेड हो के। सो यो रोस्टेड प्लस अनरोस्टेड, फेरि भन्नु त, यो रोस्टेड होइन, यो roasted, PbO roasted plus PbS भनेको अनरोस्टेड, रोस्टेड अनरोस्टेड होइन, यो रोस्टेड भयो, यो अनरोस्टेड भयो। This is roasted and this is अनरोस्टेडलाई मैले के गरेँ, हिट गरेँ। ल भने मैले हिट गर्दाखेरि केमा कन्भर्ट हुन्छ भन, पिबी प्लस पिबी प्लस SO2मा। र यहाँ चाहिँ होइन जुन तिमीले मेटल पायो नि होइन, एकचोटि हेर त, यहाँ जुन तिमीले मेटल छौ नि, के हामीले कतै बाहिरबाट रिड्युसिङ एजेन्ट युज गरेको छ र? छैन नि। त्यही भएर यस्तो रिडक्सनलाई हामी के भन्छौँ, सेल्फ यस्तोलाई हामी के भन्छौँ भन, सेल्फ रिडक्सन। के भन्छौँ भन, सेल्फ रिडक्सन। यस्तोलाई हामी के भन्छौँ, अटो रिडक्सन। अब सुन एकचोटि म होइन तिमीलाई ग्यालेना ओर जुन छ नि, पिबिएस ग्यालेना ओरको पुरै के अरे प्रोसेस बताइदिरहेको छु, मेटलर्जिकल प्रोसेस। सो एकचोटि हेर, हामी के के स्टेप गर्छौँ, कसरी के अरे मेटल एक्सट्र्याक्ट गर्ने हो। यदि हामीलाई कुनै एउटा ओर दिएको छ भने त्यो ओरबाट हामीले चाहिँ कसरी मेटल एक्सट्र्याक्ट गर्ने हो, म सुरुबाट अन्तिमसम्मको प्रोसेस भनिदिइरहेको छु। And I'm going to galena. ल भने ग्यालेना भनेको के हो थाहा छ, पिबिएस, यो ओर छ है, this is galena ore. सुन ल भने पहिला हामी के गर्छौँ भन त, ओरको फर्स्ट स्टेप के हो भन, फर्स्ट स्टेप के हो भन, यो क्रसिङहरू गरिसक्यौँ, यो क्रसिङ हामीले गरिसक्यौँ होइन, क्रसिङ खासै त्यस्तो इम्पोर्टेन्ट पनि होइन। ल क्रसिङ गऱ्यौँ, क्रसिङ पछिको इम्पोर्टेन्ट के हो भने कन्सन्ट्रेसन। के हो भने त कन्सन्ट्रेसन। ल भने यो सल्फाइड ओर, पिबिएस भनेको सल्फाइड ओर हो। कन्सन्ट्रेसनका धेरै मेथडहरू थिए, जसमध्ये हामी कुन मेथड एप्लाई गर्ने हो भने फ्रोथ फ्लोटेसन। फ्रोथ फ्लोटेसन। ल भने के भन्छ भने त यो पिबिएस केमा कन्भर्ट हुन्छ भन, यो पिबिएस केमा कन्भर्ट हुन्छ, पिबिएस पिबिएसमै रहने हो, पिबिएस पिबिएसमै रहने हो। अब यस्तोलाई हामी के भन्छौँ, this is concentrated ore. यस्तोलाई के भन्छ भने this is concentrated ore. अब मलाई भने यो सल्फाइड हो, के गर्ने, क्याल्सिनेसन गर्ने कि रोस्टिङ गर्ने भन? सल्फाइड भनेपछि क्याल्सिनेसन कि रोस्टिङ भन? Now roasting. थाहा छ हाइड्रेटेड र कार्बोनेट भएको भए हामी के गर्थ्यौँ, क्याल्सिनेसन गर्थ्यौँ। यहाँ के गर्ने भने रोस्टिङ गर्ने हो। अक्सिजन हिट गर, अक्सिजन हिट गर भनेपछि रोस्टिङ। ल रोस्टिङबाट हामीले के पाउने भन त, फटाफट भन, रोस्टिङ गरिसकेपछि के पाउने भन, पिबिओ प्लस SO2 हो के भन, के पाउने भन त, PbO plus SO2, PbO plus के भन SO2। ठिक छ। अब मैले यो जुन पिबिओ छ नि, यसलाई मैले के गरेँ भन्दाखेरि कार्बनसँग के गरेँ, हिट गरेँ। This is known as carbon reduction. Carbon reduction के पाउँछु भन त, पिबी प्लस सिओ। के पाउँछु भन त, पिबी प्लस सिओ। अब थाहा छ यो लिडलाई त के गर्न मिल्छ, सेल्फ रिडक्सन पनि गर्न मिल्छ। के गर्न मिल्छ भने सेल्फ रिडक्सन। ल सेल्फ रिडक्सनमा हामी के गर्छौँ भने त, सेल्फ रिडक्सनमा के गर्छौँ, रोस्टेड ओर र अनरोस्टेड ओर पिबिएस को प्रेजेन्समा के गर्छौँ, हिट गर्छौँ। रोस्टेड प्लस अनरोस्टेड हैन, सो के भन्छ भने पिबी प्लस SO2 भन्छ। Pb plus, yes very good Puja, Pb plus SO2। यसलाई हामी के भन्छौँ, self reduction. This is known as self reduction. र यो भनेको हैन, यो भनेको इम्पोर्टेन्ट हो, यो प्रिफरेबल हो कि, यो प्रिफरेबल हो किनभने यहाँ चाहिँ हामीले बाहिरबाट रिड्युसिङ एजेन्ट लिनु परेन। अब यहाँबाट पनि के आयो, मेटल आयो, यहाँबाट पनि के आयो, मेटल आयो। यो मेटल हामी के गरिदिन्छौँ, प्युरिफिकेसन प्रोसेसमा लाने हो, लिक्वेसन प्युरिफिकेसन प्रोसेस गर्छौँ र हामीले के पाउने थाहा छ, प्योर मेटल। ल भन, प्योर मेटल। ल भन त, यो बुझ्यो बुझेन फटाफट भन। This is the पुरा metallurgical process for galena ore. यो चाहिँ ग्यालेना ओरको के थाहा छ, पुरै मेटालर्जिकल प्रोसेस हो। फेरि सुन, पहिला हामी के गर्छौँ, यो पिबिएसलाई के गर्छौँ, कन्सन्ट्रेसन गर्छौँ। Concentration by froth flotation process.
सो त्यसपछि हामीले के पाउने हो? कन्सन्ट्रेटेड ओर पाउने हो। त्यसपछि हामी के गर्छौँ? रोस्टिङ गर्छौँ। रोस्टिङ गरेर के पाउने हो? मेटल अक्साइड पाउने हो। त्यसपछि यो मेटल अक्साइडलाई दुईटा प्रोसेसबाट रिडक्सन गर्न मिल्छ, कार्बन हिट गर, which is known as carbon reduction। अर्को भनेको roasted plus unroasted, roasted plus unroasted heat गर, which is known as self reduction। र यहाँबाट पनि हामी के पाउने हो? PB plus SO2 पाउने हो। ल भने यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। आउँछ न, यो सेल्फ रिडक्सनकै एउटा स्पेसल टर्म हुन्छ। यो सेल्फ रिडक्सनमा होइन एउटा स्पेसल टर्म हुन्छ जसको नाम हो बेसिमराइजेसन। सुनेको छौ बेसिमराइजेसन? यो सेल्फ रिडक्सनकै एउटा स्पेसल टर्म हो बेसिमराइजेसन, जुन चाहिँ हामी कपरको मेटलर्जीमा युज गर्छौँ। के को मेटलर्जी भन त? कपरको मेटलर्जीमा के गर्छौँ? युज गर्छौँ बेसिमराइजेसन। बेसिमराइजेसन सुन, बेसिमराइजेसन ल भन। So during extraction of copper लेख त, during extraction of copper from copper pyrite लेख त, during extraction of copper from copper pyrite। फेरि भन, during extraction of copper हैन, during extraction of copper from copper pyrite लेख त, during extraction of copper from के भन त? From CuFeS2 copper pyrite, during extraction of copper from copper pyrite। Bessemerization process भनेको सेल्फ रिडक्सन हो। This is a self reduction process। ल भन, कपर म्याट, यो कपर म्याट छ नि, copper matte, what is copper matte भन त? कपर म्याट भनेको Cu2S plus FeS। फेरि भन त, Cu2S plus FeS लाई हामी के गर्छौँ? रियाक्सन गर्छौँ। केसँग थाहा छ? O2 sand hit गर्छौँ र के पाउने थाहा छ? कपर पाउने हो, copper plus SO2, SO2 gas। र यो कपर भनेको कस्तो कपर थाहा छ? Blister copper। यो कपर कस्तो कपर भन त? Blister, blister copper। यो कपर कस्तो कपर भन त? Blister copper। थाहा छ यो blister appear on the surface of copper, blister appear, blister थाहा छ नि, blister, blister appear on the surface of copper due to evolution of SO2, due to evolution of SO2 gas। Very good, Rubin कार्कीले ठिक लेखिरहेछ। Blister appear on the surface of copper due to evolution of SO2 gas। थाहा छ यो चाहिँ के अरे कस्तो हुन्छ भन्दाखेरि ब्लिस्टर कपर भनेपछि यो पहिला मेल्ट फर्ममा पाइन्छ हैन, मेल्ट फर्ममा हुन्छ हैन कपर, त्यसपछि के हुन्छ यो सोलिडिफाई हुन्छ के, अनि त्यो बेला के हुन्छ भन्दाखेरि यो कपर जुन मेल्ट फर्ममा पाइन्छ हैन, त्यो पछि चाहिँ के हुन्छ सोलिडिफाई हुन्छ र त्यही बेला के हुन्छ SO2 gas हैन स्केप गर्छ के, र के हुन्छ त ब्लिस्टर, ब्लिस्टर एपियर। ब्लिस्टर भनेको अब के भन्ने, ब्लिस्टरलाई कसरी भन्ने भन त, इङ्ग्लिसमा कसरी भन्छ होला ब्लिस्टरलाई, इङ्ग्लिसमा के भन्छ होला? Blister appear on the surface of copper due to evolution of SO2 gas। र यो जुन कपर हामी पाउँछौँ नि, यो कपर भनेको पहिला मेल्ट फर्ममा हुन्छ र पछि के हुन्छ सोलिडिफाई हुन्छ के। सो यो बेसिमराइजेसन प्रोसेस भनेको सेल्फ रिडक्सन हो। कपर म्याट Cu2S plus FeS लाई हामी के गर्छौँ O2 sand hit, के भन्छ भने त O2 sand hit, ल पोर्स जस्तो, यस ब्लिस्टर भनेको टाइप अफ पोर्स जस्तो है। सो ल्याएर के हुन्छ त हेर, यहाँ रियाक्सन्स हेर है, रियाक्सन्स हेरेर Cu2S plus FeS oxygen sand heat copper plus SO2। यहाँ चाहिँ स्यान्डको काम के थाहा छ? यहाँ चाहिँ स्यान्डको काम के हो भन्दाखेरि स्यान्ड एक्ट एज फ्लक्स। स्यान्डको काम के हो भन त फ्लक्सको काम हो के। ल भन, यहाँ चाहिँ स्यान्डको काम के भन फ्लक्सको काम हो। यहाँ चाहिँ रियाक्सन के हुन्छ भन्दाखेरि जुन FeS छ नि त्यो चाहिँ O2 सँग रियाक्सन गर्छ र के बनाउँछ? FeO plus SO2 बनाउँछ। त्यसपछि यो FeO होइन, SiO2 which is sand flux हो, यो SiO2 flux हो। र यसले के बनाउँछ? FeSiO3 बनाउँछ, which is slag. यसलाई के भन्छौँ? फेरस सिलिकेट भन्छौँ। This is known as ferrous silicate. Slag बन्यो। यस। ल नेक्स्ट लेख त, नेक्स्ट लेख रिडक्सन बाई मेटल डिस्प्लेसमेन्ट। लेख त रिडक्सन बाई के भन? Metal displacement. Next लेख रिडक्सन बाई के भन? Metal displacement. जस्तो कि एक्वस कपर सल्फेट भयो, यसलाई मैले के गरेँ? एउटा मेटलसँग रियाक्सन गरेँ, copper plus FeSO4। So reduction by के भन? Metal sulphate, sorry reduction by metal displacement. के भन त? रिडक्सन बाई के भन? Metal displacement. अब सुन, TiCl4 भयो, this is TiCl4। TiCl4 लाई म्याग्नेसियमसँग रियाक्सन गर, TiCl4 म्याग्नेसियमसँग रियाक्सन गरेर के भन्छ थाहा छ? TI, titanium plus MgCl2। So यो Mg ले के गर्यो? TI लाई डिस्प्लेस गर्यो के। र यो प्रोसेसलाई के भन्छौँ? Kroll process. This process is known as के भन? Kroll process. यो प्रोसेसलाई के भन्छ भन त? Kroll process. फेरि भन, यो प्रोसेसलाई के भन्ने भन? Kroll process. त्यस्तै तिमीले पढायो होला, याद गर, साइनाइड प्रोसेस पढ्ने बेलामा याद गर त, KAgCN whole 2, याद गर त, KAgCN whole 2 मा हामीले डिस्प्लेस गराएको थियौँ, के लिएर भन त? याद गर त, के लिएर भन त? जिङ्क, जिङ्क लिएर, याद छ नि? यो त यादै भइसक्यो होला। एजी प्लस के बनाइदियो थाहा छ? जिङ्क सिएन होल कति भन? जिङ्क सिएन होल 4, र अगाडि के हुनु पर्यो? K2 हुनु पर्यो। बुझिरहेछौ? बुझिरहेछौ भने यस गरिहाल फटाफट। यति हो यसमा याद गर्ने। So this is actually reduction by के भन त? Metal displacement. फेरि भन, this is actually reduction by के भन? Metal displacement. Reduction by के भन त? Metal displacement. अब लेख पाँचौँ नम्बरमा reduction by hydrogen. Reduction by के भन्न त? हाइड्रोजन। Reduction by hydrogen थाहा छ? यो रिडक्सन प्रोसेस हामी धेरै खासै युज गर्दैनौँ, जेनरली not use होइन, जेनरली not use. किन भन त? यो रिडक्सन बाई हाइड्रोजन प्रोसेस हामी जेनरली किन युज गर्दैनौँ? Generally not use because metal hydride form at high temperature. के भनिदिन्छ थाहा छ? मेटल हाइड्राइड भनिदिन्छ के। र यसको की रियाक्सन के हो हेर, metal oxide plus H2 heat गर्यो भने के भन्छ? मेटल प्लस H2 हो। र यो बनेको मेटल फेरि हाइड्रोजनसँग रियाक्सन गरेर के बनाइदिन्छ? Metal hydride. त्यही भएर यो प्रोसेस हामी खासै युज गर्दैनौँ। 6 नम्बरमा होइन, 6 नम्बरमा इलेक्ट्रोलाइटिक रिडक्सन। 6 नम्बरमा के भन त? Electrolytic reduction. ल भन, यो इलेक्ट्रोलाइटिक रिडक्सन भनेको कुन मेटलको लागि गरिन्छ भने हाइली इलेक्ट्रोपोजिटिभ मेटलको लागि गरिन्छ। हाइली इलेक्ट्रोपोजिटिभ मेटलको लागि गरिन्छ। हाइली इलेक्ट्रोपोजिटिभ मेटलको लागि गरिन्छ, जस्तो कि एस ब्लकको लागि गरिन्छ प्लस एल्युमिनियमको लागि गरिन्छ। कसको लागि गरिन्छ भने त? एस ब्लक प्लस के भन? एल्युमिनियम। र यहाँ चाहिँ हामी के लिन्छ थाहा छ? फ्युज्ड सल्ट। यहाँ के लिन्छ थाहा छ? यहाँ चाहिँ इलेक्ट्रोलाइटिक रिडक्सन गर्दाखेरि हामी के लिन्छौँ? फ्युज्ड सल्टको हामी के गर्छौँ? इलेक्ट्रोलाइसिस गर्छौँ एलङ विथ सम सब्सटान्स। हेर यहाँ के हुन्छ थाहा छ? यो प्रोसेसमा के हुन्छ? फ्युज्ड सल्ट इलेक्ट्रोलाइसिस। के हुन्छ भन? फ्युज्ड सल्ट इलेक्ट्रोलाइसिस होइन, along with substance. र सब्सटान्सको काम के हो थाहा छ? सब्सटान्सको काम के हो भन्दाखेरि decrease melting point and increase conductivity.
Decrease melting point and increase के भन कन्डक्टिभिटी। एउटा डाउन सेल प्रोसेस हेर त, मैले अस्ति पनि यो कुरो भनिसकेको थिएँ। डाउन्स सेल प्रोसेस ल्याएर सुन, मैले के गरेँ भन्दाखेरि फ्युज्ड NaCl लिएँ है। फ्युज्ड NaCl, NaCl लाई फ्युज गर्नलाई कति टेम्परेचर चाहिन्छ भने, NaCl लाई फ्युज गर्नलाई कति टेम्परेचर चाहिन्छ भने त, NaCl लाई फ्युज मेल्ट गर्नलाई, NaCl लाई फ्युज्ड NaCl भनेको मेल्टेड NaCl कति टेम्परेचर चाहिन्छ भने 800 डिग्री सेल्सियस टेम्परेचर चाहिन्छ। यो Na प्लसमा प्लस Cl माइनसमा कन्भर्ट भयो। अब हामी के गर्न खोजिरहेछौँ? इलेक्ट्रोलाइसिस गर्न खोजिरहेछौँ। यसले इलेक्ट्रोन गेन गर्यो, Na मा कन्भर्ट भयो। यहाँबाट के हुन्छ? इलेक्ट्रोन लुज गर्यो, हाफ Cl2 plus के भने इलेक्ट्रोन। अब हाम्रो टेम्परेचर कति छ? 800 degree Celsius temperature. त्यो टेम्परेचरमा यो बनेको सोडियम के हुन्छ भने भेपराइज हुन्छ, किनभने NaCl लाई फ्युज गर्नलाई, मेल्ट गर्नलाई टेम्परेचर कति चाहिन्छ? 800। सो यहाँबाट बनेको सोडियम के हुन्छ भने त, बनेको सोडियम के हुन्छ भने भेपोराइज, बनेको सोडियम के हुन्छ भने भेपोराइज हुन्छ। त्यही भएर हामी के युज गर्छौँ थाहा छ? CaCl2, CaCl2 plus KF, CaCl2 plus KF हामी युज गर्छौँ। के युज गर्छौँ भने त CaCl2 plus KF, जसले के गर्छ भने त melting point of NaCl decrease गर्छ and increase conductivity, and increase के भन त कन्डक्टिभिटी। यो कुरो मैले पहिला पनि चर्चा गरिसकेको छु, याद छ होला तिमीलाई, याद गर त। यो कुरो मैले पहिला पनि चर्चा गरिसकेको छु, याद गर, यो कुरा मैले पहिला पनि चर्चा गरिसकेको छु। अब सुन, एउटा हुन्छ तिमीले पढ्या होला, हल हेरोल्ट, नामै यस्तै हो, इलेक्ट्रोलाइटिक रिडक्सन पढाएछौ? हल हेरोल्ट इलेक्ट्रोलाइटिक रिडक्सन, यो चाहिँ एएल को लागि गरिन्छ, एएल को लागि गरिन्छ। फ्रम के भन त Al2O3, from के भन Al2O3। अब सुन, यो चाहिँ इम्पोर्टेन्ट छ है, fusion temperature, fusion temperature, what do mean by fusion temperature? Melt गर्ने, मेल्ट गर्नलाई चाहिने टेम्परेचर थाहा छ। Fusion temperature of Al2O3, fusion temperature of Al2O3 is कति हो त? Very high, is very high, भनेको 2050 degree Celsius temperature. कति भन त? 2050 degree Celsius, that is greater than boiling point of, that is greater than boiling point of Al, which is 1050। अब सुन है, यो फ्युजन टेम्परेचर, यो Al2O3 लाई हैन मेल्ट गर्नु पर्यो भने हामीले टेम्परेचर कति जान्छ? 2050 degree Celsius, which is greater than the boiling point of Al। अब सुन, तिमीले Al2O3 को इलेक्ट्रोलाइसिस गर्यो भने Al plus 3 plus के भन त Al plus 3 plus 3O minus 2, 3O minus 2। यहाँबाट जुन Al आउँछ नि, यो Al, यहाँबाट जुन Al आउँछ नि, यो Al के भइदिन्छ? भेपोराइज भइदिन्छ के। Al के भइदिन्छ भने भेपोराइज। त्यही भएर यहाँ हामी के युज गर्छौँ भने त क्रायोलाइट। क्रायोलाइट भनेको Na3AlF6, Na3AlF6, र के युज गर्छौँ? फ्लोरोस्पार, फ्लोरोस्पार युज गर्छौँ होइन, CaF2। They are the neutral flux. यो के भन्नु त न्युट्रल फ्लक्स हो। They are the neutral flux, जसले के गर्छ थाहा छ? जसले के गर्छ भन्दाखेरि मेल्टिङ पोइन्ट अफ Al2O3 लाई डिक्रिज गरेर कहाँ लगिदिन्छ भने 850 सम्म ल्याइदिन्छ कि। जसले मेल्टिङ पोइन्ट अफ Al2O3 लाई कहाँ डिक्रिज गरेर कहाँसम्म लगिदिन्छ भने 850 सम्म लगिदिन्छ कि। अनि हामीलाई के थाहा छ भन्दाखेरि boiling point of Al, boiling point of Al भनेको 1050 हो कि। बोइलिङ पोइन्ट अफ Al भनेको कति हो भन त 1050। बोइलिङ पोइन्ट अफ Al भनेको कति हो भन त 1050।
क्रायोलाइट भनेको Na3AlF6, फेरि भन त, क्रायोलाइट भनेको Na3AlF6 हैन। ल फ्लोरस्पार भनेको CaF2, cryolite भनेको Na3AlF6 र फ्लोरस्पार भनेको CaF2। यो दुईटै भनेको न्युट्रल फ्लक्स हो जसले के गर्छ melting point of Al2O3 के गर्छ डिक्रिज गर्छ के, melting point of Al2O3 के गर्छ डिक्रिज गर्छ र increases conductivity. So this is all about reduction प्रोसेसको बारेमा। This is all about के भन रिडक्सन प्रोसेसको बारेमा। अब हामी यो रिडक्सन प्रोसेसबाट जुन हामीले मेटल पायौँ नि, यो मेटल भनेको स्टिल इम्प्योर हो। अब हामी के गर्छौँ, यो मेटललाई के गर्छौँ प्योर गर्छौँ, and that process is known as के भन प्युरिफिकेसन। त्यो प्रोसेसलाई हामी के भन्छौँ भन त purification. So this is the last step of metallurgy. यो लास्ट स्टेप अफ मेटलर्जी भनेको प्युरिफिकेसन। के भन त प्युरिफिकेसन। ल भन प्युरिफिकेसनको अर्को नाम के भन त? What is the another name of purification भन? प्युरिफिकेसनको अर्को नाम के हो थाहा छ? रिफाइनिङ पनि भन्छ। रिफाइनिङ, यस। प्युरिफिकेसन भनेको रिफाइनिङ अफ मेटल। प्युरिफिकेसन भनेको रिफाइनिङ अफ मेटल। मलाई भन यो प्युरिफिकेसन प्रोसेस र कन्सन्ट्रेसनमा के चाहिँ फरक छ भन त? यो प्युरिफिकेसन भनेको हामीले चाहिँ इम्प्युरिटिज हटाउने हो, कन्सन्ट्रेसनमा पनि के गर्ने इम्प्युरिटिज हटाउने। सो दुइटामा के फरक छ त? What is the difference between concentration and purification? Refining र कन्सन्ट्रेसनमा के चाहिँ फरक छ भन? What is the difference between concentration and refining? थाहा छ कसैलाई? थाहा छ त्यो कन्सन्ट्रेसन हुन्छ नि, यस मणिराजले ठिक भन्यो। थाहा छ ओरबाट जुन निकाल्छौँ नि, ओरबाट हामीले इम्प्युरिटी निकाल्ने के भन्छौँ कन्सन्ट्रेसन भन्छौँ। प्युरिफिकेसन भन्ने भनेको मेटलबाट निकाल्ने, यो मेटलबाट निकाल्नेलाई हामी के भन्छौँ प्युरिफिकेसन भन्छौँ। मेटलबाट निकाल्नु पर्यो भने प्युरिफिकेसन हो, ओरबाट निकाल्नेलाई हामी के भन्छौँ? यस ईश्वर, यस सबले मिलायो, सबले भेरी गुड, एक्सलेन्ट। सर सो यो मेटल बन्यो, मेटल आफ्टर रिडक्सन हामीले के पायौँ मेटल which is still के त इम्प्योर, जसलाई हामीले मेटल प्योरमा कन्भर्ट गर्नु पर्यो। मलाई भन removal of impurity, removal of impurity from metal is known as refining or purification. Removal of impurity from metal, from ore भनेपछि के हुन्छ कन्सन्ट्रेसन हुन्छ है। फ्रम ओर भनेपछि कन्सन्ट्रेसन, फ्रम मेटल भनेपछि प्युरिफिकेसन। न यसको की पोइन्ट के हो यो प्युरिफिकेसनको हैन, की पोइन्ट के हो थाहा छ? कसरी प्युरिफाई गर्ने भन त? यो मेटल जुन मेटल बन्यो नि, हामीले मेटल जुन पायौँ नि हैन, मेटलमा त इम्प्युरिटी छ। सो कसरी हामी चाहिँ यो प्युरिफाई गर्ने हो, के को बेसिसमा भन त? On the basis of, on the basis of के भन फटाफट भन, on the basis of difference in property, on the basis of difference in property, on the basis of difference in property of metal and impurity, and के भन त impurity। ध्यान दिएर सुन है मेरो कुरो। On the basis of difference in property of metal and impurity. थाहा छ मेटल र के अरे इम्प्युरिटीको प्रोपर्टिजमा जुन डिफरेन्ट हुन्छ, जस्तो कि हामीले चाहिँ let's suppose एउटा मेटल पायौँ, त्यो मेटलको के छ लो मेल्टिङ पोइन्ट र त्योसँग एसोसिएटेड इम्प्युरिटीको हैन मेल्टिङ पोइन्ट के छ भने हाई छ भने हामीले चाहिँ कुन प्रोसेस प्युरिफिकेसन कुन प्रोसेस एप्लाई गर्ने भने लिक्वेसन। के एप्लाई गर्ने भने लिक्वेसन हो, त्यही सब हामी गर्नेवाला छौँ कि। सो मलाई भन प्युरिफिकेसन अर्को नाम के फटाफट भन। प्युरिफिकेसन अर्को नाम के भन रिफाइनिङ अफ मेटल। के भन त प्युरिफिकेसन भनेको रिफाइनिङ अफ मेटल। प्युरिफिकेसन भनेको removal of impurity, removal of impurity from metal लाई हामी के भन्छौँ प्युरिफिकेसन भन्छौँ। And this is done on the basis of difference in property of, this is done on the basis of difference in property of metal and impurity, difference in the property of metal and impurity. Methods of purification, methods of purification जुन चाहिँ हामीलाई थाहा हुनुपर्छ है। Methods of purification physical method हुन्छ, केमिकल मेथड हुन्छ, इलेक्ट्रो रिफाइनिङ हुन्छ, थर्मल डिकम्पोजिसन हुन्छ। जसले लेखा त मेथड्स अफ प्युरिफिकेसनमा के के हुन्छ हेर। मेथड्स अफ प्युरिफिकेसनमा हैन, मेथड्स अफ प्युरिफिकेसनमा फर्स्ट हुन्छ physical method, second हुन्छ chemical method, physical method, chemical method, third हुन्छ इलेक्ट्रो रिफाइनिङ, फोर्थ हुन्छ थर्मल डिकम्पोजिसन। के भन्नु त? थर्मल डिकम्पोजिसन, जसलाई हामी के भन्छौँ? भेपर फेज रिफाइनिङ पनि भन्छौँ। अब नेक्स्ट क्लासेसमा हामी के गर्छौँ? वान बाई वान डिल गर्दै जान्छौँ। र यो फर्स्टमा हामी के पढ्छौँ? फिजिकल मेथड होइन। फिजिकल मेथडमा के के पर्छ थाहा छ? लिक्वेसन पर्छ, डिस्टिलेसन पर्छ र जोन रिफाइनिङ पर्छ। ल भन, फिजिकलमा के के पर्छ भन त? लिक्वेसन, त्यसपछि के भन त? डिस्टिलेसन, र अर्को भनेको जोन रिफाइनिङ, जसको बारेमा हामी के गर्छौँ डिटेलमा नेक्स्ट क्लासमा पढ्नेवाला छौँ। प्युरिफिकेसनमा एक क्लास, पूजा दास, प्युरिफिकेसनमा एक क्लास, एक क्लासमा सकिन्छ purification. So tomorrow is the last class of metallurgy. Tomorrow is the last class of metallurgy. Then we are going to start के भन त? Then we are going to start के भन त? क्वाड गर्ने, आज क्वाड नगर्ने, भोलि गर्ने क्वाड। आज क्वाड नगर्ने, भोलि गर्ने क्वाड है। Then we are going to start P block, noble gas. Yes, कसले भन्छ कोर्स सकिन्न भने? को हल्ला गर्ने मान्छे कोर्स सकिन्न भनेर? को रे? बेसिमेराइजेसन वाला देखाइसियोस् न। को अरे कोर्स सकिन्न भन्ने मान्छे को हो? एस ब्लकको कम्पाउन्ड हुन्छ, हुन्छ, सबै सकिन्छ, सबै सकिन्छ। अहिले पर्ख्यौ न। अरे तिमी सुन न, के अरे यो हाम्रो यो के अरे मेटलर्जीको अब प्युरिफिकेसन गराउँदै मलाई होइन, त्यसपछि 100 150 क्वेसन प्र्याक्टिस गर्छौँ, सब कुरो पुरा मजाले रिभाइज हुन्छ कि। 100देखि लिएर 150 क्वेसन्स हामी के गर्छौँ, प्र्याक्टिस गर्छौँ, टक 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 सबै सकिन्छ कि, मजाले सकिन्छ है। निटमा कोर्स डिक्रिज गरे छ, गरे हो र हाम्रोमा त छैन नि है। के डिक्रिज गरे हामीले बुझ्दै बुझिन यार। सिलेबस अलिअलि कम गरेको छ। निटमा पहिला जस्तो गाह्रो सोध्दैन नि, थाहा छ तिमीलाई? निटमा पहिला जस्तो गाह्रो क्वेसन सोध्दैन नि। अनि यो जुन हामीले जुन मेटलर्जी पनि अहिले यहाँ जुन गऱ्यौँ नि, यो पनि भनेको मोर देन सफिसियन्ट हो के। सुन न, मेटलर्जीबाट आउने भने एउटा क्वेसन हो यो, कपर म्याटे is सोधिन्छ के, कपर म्याटे is सोधिन्छ के, अनि त्यसको कम्पोजिसन लेखा भनिन्छ, त्यो याद हुनु पऱ्यो नि त। अब थाहा छ मैले जति गराइदिएको छु this is more than sufficient. एउटा लेक्चरमा हामी ल, सो भोलि हामी चाहिँ यो क्लासेसलाई एन्ड गरौँ होइन, के अरे भोलि यो मेटलर्जीलाई एन्ड गरौँ, त्यसपछि हामी टन्नै क्वेसन्सहरू प्र्याक्टिस गरौँ ल बिचमा कुनै दिन, अनि हामी पी ब्लक चाहिँ स्टार्ट गरिहाल्छौँ, हुन्छ नि है, त्यही गरौँ है। भोलि चाहिँ यो सकाइहालौँ, अनि त्यसपछि हामी पी ब्लक स्टार्ट गरिहालौँ, अनि कुनै एक दिन एक्स्ट्रामा हामी चाहिँ के गरौँला भन्दाखेरि यो क्वाड गरौँला होइन, क्वाड गरौँला, अनि कम्पाउन्ड अफ जुन एस ब्लक छ नि त्यो पनि म एक्स्ट्रामा गराइदिइहाल्छु कि, कम्पाउन्ड अफ एस ब्लक पनि म के गराइदिन्छु एक्स्ट्रामा दिउँसोतिर गराइदिन्छु। And don't worry, we have lots of time. We have like 1 month, complete 1 month. Still we have complete 1 month of time, and this is much time, है, धेरै टाइम छ है। ल सबैलाई बाई बाई, गुड नाइट। तर फेरि भोलि चाहिँ यो सुन है, फेरि भोलि फेरि यो 10 बजे आउने, भोलि 9 बजे नै हुन्छ फेरि।
फेरि भोलि 10 बजे आउला फेरि तिमीहरू, 9 बजे नै हुन्छ है फेरि भोलि टाइम। बाई बाई है सबैलाई।